नमस्कार, यहाँहरूलाई दुर्गा दबाडी युट्युब च्यानलमा स्वागत गर्छु। यहाँहरूलाई म जानकारीमूलक सन्देश चाहिँ पटक पटक दिइरहेको छु, त्यसैले यहाँहरूले यस च्यानललाई सब्सक्राइब गरेर फाइदा लिन चाहिँ पुरै हेरिदिनु हुन चाहिँ अनुरोध गर्छु। म दुर्गा प्रसाद दबाडी, सेवानिवृत्त सहसचिव नेपाल सरकारको, हाल चाहिँ आफै एउटा व्यावसायिक रूपमा एउटा संस्था दर्ता गरेर कार्यरत छु। अब मैले आज यहाँहरूलाई चाहिँ एउटा वेस्ट डिकम्पोजर भन्ने के हो, यसलाई कसरी बनाउने, यसलाई प्रयोग कसरी गर्ने, यसले के फाइदा दिन्छ भन्ने बारे जानकारी दिन म यहाँहरूलाई गइरहेको छु। वेस्ट डिकम्पोजर भनेको के हो त पहिला भन्दाखेरि वेस्ट डिकम्पोजर एउटा फाइदाजनक जीवाणुहरूको एउटा मिश्रण हो। यसमा विभिन्न प्रकारका फाइदाजनक जीवाणुहरू जुन जीवाणुहरूले कृषि उत्पादन र उत्पादकता वृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्छ, त्यसको चाहिँ एउटा चाहिँ मिश्रण हो। यो वेस्ट डिकम्पोजरले के गर्छ त भन्दाखेरि वेस्ट डिकम्पोजरले जैविक फोहोरलाई छिटो कुहाउने, छिटो त्यसलाई डिकम्पोजिसन गर्ने र बिरुवालाई आवश्यक खाद्य तत्त्व उपलब्ध हुने रूपमा परिणत गराउने काम गर्छ र जैविक फोहोरलाई छिटो कुहाउनलाई पनि यसले मद्दत गर्छ। र यो डिकम्पोज भएको जैविक फोहोरलाई बिरुवामा प्रयोग गर्यो भने राम्रो गुणस्तरीय मलको रूपमा परिणत हुन्छ र गुणस्तरीय मल बनाउन पनि यसले सहयोग गर्छ। यसको प्रयोग चाहिँ गाई भैँसीको गोबरमा अथवा अरू जैविक फोहोरमा पनि प्रयोग गर्यो भने त्यसको गुणस्तरलाई वृद्धि गर्न सकिन्छ। एउटा फाइदा त्यो हो। दोस्रो फाइदा चाहिँ यो कसरी बनाउने फाइदा, दोस्रो फाइदा चाहिँ के हुन्छ भने यसको प्रयोगले चाहिँ माटोमा जीवाणुहरूको सङ्ख्या प्रशस्त वृद्धि हुन्छ। माटोमा जीवाणुहरूको सङ्ख्या वृद्धि हुने बित्तिकै के हुन्छ, माटो स्वस्थ हुन्छ। माटो स्वस्थ भएपछि उत्पादकता वृद्धि गर्छ। अब यो कसरी बनाउनु त भन्ने कुरो ठुलो हुन्छ। यो कसरी बनाउने भन्दाखेरि यो 30 ग्रामको जेलीको रूपमा चाहिँ उपलब्ध छ। यो हाम्रो संस्थामा पनि यहाँले लिन सक्नुहुन्छ, संस्थाबाट पनि, यही संस्था जैविक एग्रोटेकबाट पनि यहाँले लिन सक्नुहुन्छ। र यो 30 ग्रामको जेलीलाई चाहिँ एउटा 200 लिटरको प्लास्टिकको ड्रम लिने, त्यो प्लास्टिकको ड्रममा चाहिँ 4-5 लिटर पानी हालेर 2 किलो भेलीलाई राम्रोसँग मिसाउनु पहिला। भेली राम्रोसँग घोलिसकेपछि त्यो ड्रमलाई भरि पानी चाहिँ हालिदिने र यो चाहिँ 30 ग्राम जेली चाहिँ त्यो पानीमा चाहिँ मिसाइदिने र त्यसलाई चाहिँ 5 देखि 7 दिन पछि त्यो झोल तयार हुन्छ। त्यो बास्नादार चाहिँ झोल हुन्छ। त्यो बास्नादार झोलले चाहिँ 200 लिटर झोल तयार भयो हामीसँग। त्यो 200 लिटर झोललाई चाहिँ फेरि सेकेन्ड जेनेरेसन पनि बनाउन सकिन्छ। सेकेन्ड जेनेरेसन बनाउनलाई चाहिँ त्यो पहिलो जेनेरेसन बनेको पहिलो जेनेरेसनलाई चाहिँ 20 लिटर निकालेर अर्को 200 लिटरको ड्रममा राख्ने र त्यसमा 2 किलो भेली राख्ने, घोल्ने, 2 किलो भेली भएपछि त्यसलाई फेरि 200 लिटरै बनाइदिने। यसरी दोस्रो जेनेरेसन पनि बनाउन सकिन्छ। तर दोस्रो जेनेरेसनमा 1 लिटर मात्र हाल्ने किसानहरूको प्रचलन छ। 1 लिटर हालेर जीवाणुको सङ्ख्या पुग्दैन, त्यसैले 20 लिटर कम्तीमा पनि दोस्रो जेनेरेसन बनाउँदाखेरि पहिलो जेनेरेसनको 20 लिटर हाल्नु पर्यो। फेरि तेस्रो जेनेरेसन बनाउनु भने दोस्रो जेनेरेसनको 20 लिटर हाल्नु पर्यो। 2 किलो भेली, 200 लिटर पानी, 20 लिटर यो चाहिँ तयारी वेस्ट डिकम्पोजर प्रयोग गऱ्यो भने 3-4 जेनेरेसनसम्म यसको निरन्तर प्रयोग गरेपछि धेरै ठुलो परिमाणमा हामीले बनाउन सकिन्छ। अब यसको प्रयोग कसरी गर्ने भन्दाखेरि पहिले मैले भनिसकेँ, जैविक फोहोर कुहाउन एउटा प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ जैविक फोहोरमा यो चाहिँ विष होइन, विष नभएको हुनाले हातले प्रयोग गर्न सकिन्छ र छिटो कुहाउने र चाहिँ गुणस्तरीय मल बनाउन सकिन्छ। दोस्रो प्रयोग चाहिँ फलफुलको बोट बिरुवाहरूमा जरामा दुई बोटको आकार अनुसार 2 देखि 5 लिटर हामीले चाहिँ सिँचाइको रूपमा चाहिँ सिँचाइ गरिदियो भने जराको विकास एकदम राम्रो हुन्छ र चाहिँ जरा कुहिने रोगहरूबाट, जरामा लाग्ने विभिन्न प्रकारका रोगहरूबाट बिरुवालाई बचाउन सकिन्छ। यसको प्रयोग चाहिँ कम्पोस्ट मलसँग प्रयोग गर्यो भने, कम्पोस्ट मलसँग प्रयोग गर्दाखेरि त्यो कम्पोस्ट मलमा भएको पौष्टिक तत्त्वलाई सजिलैसँग बिरुवाले घुलनशील बनाएर लिन सक्ने पनि बनाइन्छ। यसमा भएको जीवाणुहरूले घुलनशील बनाएर लिन सक्ने भन्छ, जस कारणले गर्दा बिरुवाको भित्र आन्तरिक तवरबाट चाहिँ एउटा रोग प्रतिरोध गर्ने क्षमताको वृद्धि हुन्छ र स्वस्थ चाहिँ बोटको विकास हुन्छ। सँगसँगै यसलाई चाहिँ हामीले चाहिँ अरू बालीहरूको पनि सिँचाइको पानीमा मिसाएर चाहिँ प्रयोग गर्न सकिन्छ र चाहिँ त्यसरी प्रयोग गर्दाखेरि माटोलाई पूर्णतया माटोलाई स्वस्थकर बनाएर चाहिँ उत्पादन उत्पादकता वृद्धि गराउन गर्छ र रासायनिक परनिर्भरतालाई चाहिँ कम गर्न सकिन्छ। अनि त्यसपछि अर्को चाहिँ के भन्दाखेरि यो रासायनिक परनिर्भरतालाई कम गरेपछि उत्पादन लागत पनि घट्छ र उत्पादन र उत्पादकता वृद्धि दिगो रूपमा वृद्धि गर्न सकिन्छ। तर चाहिँ यसको चाहिँ के त भन्दाखेरि एक महिनाभित्र यो झोल चाहिँ तयार गरेको एक महिनाभित्र प्रयोग गरिसक्नुपर्छ। एक महिनाभित्र प्रयोग गरियो भने जीवाणुलाई खानेकुरो पुग्दैन, नपुग्ने हो भने त्यसमा चाहिँ पुनः 2 किलो भेली थपेर त्यसलाई चाहिँ एक्टिभ गराउनुपर्छ, नत्र भने एक महिनाभित्र यसको सङ्ख्याहरू फेरि चाहिँ घट्दै जान्छ एक महिनापछि चाहिँ। अब यसरी नै हामीले वेस्ट डिकम्पोजर को प्रयोग गर्न सकिन्छ। यसको प्रयोग चाहिँ सबै सेक्टरमा प्रयोग गर्न सकिन्छ। सँगसँगै पातमा स्प्रे गरियो भने, बोटमा स्प्रे गरियो भने यो वेस्ट डिकम्पोजर झोललाई स्प्रे गर्दाखेरि चाहिँ बोटकोमा लाग्ने विभिन्न प्रकारका रोगहरूबाट बचाउन सकिन्छ। तर यसको चाहिँ प्रयोग चाहिँ गर्दाखेरि चाहिँ चर्को घाममा गर्नु हुँदैन, पहिलो कुरो। दोस्रो कुरो चाहिँ यो प्रयोग गरेको ठाउँमा कुनै पनि ढुसीनाशक विषादीहरू प्रयोग गर्नु हुँदैन। ढुसीनाशक विषादीको प्रयोग गर्यो भने यसमा भएका जीवाणुहरूलाई पनि उसले मार्छ। कुनै पनि रासायनिक विषादीको प्रयोग गर्नु, रासायनिक विषादी प्रयोग गरेको ट्याङ्की पनि राम्रोसँग सफा गर्न सक्नु पऱ्यो, होइन भने ट्याङ्की प्रयोग गर्न हुँदैन, छुट्टै ट्याङ्की बनाउनु पर्छ। नभए हजारीले प्रयोग गर्न सकियो, नभए जगले प्रयोग गर्न सकियो, तर चाहिँ के भन्दाखेरि यसलाई चाहिँ विषादीसँग मिसाउन सकिँदैन र घाम लागेको बेलामा चाहिँ प्रयोग गर्न सकिँदैन। अब यसरी प्रयोग गर्नु हो भने यसको धेरै फाइदा लिन सक्नुहुन्छ। यहाँहरूले यसको प्रयोग गर्नुहोस्, अधिकतम प्रयोग गर्नुहोस्, रासायनिक परनिर्भरतालाई कम गर्दै जानुहोस्। नमस्कार। यहाँहरूले यो ज्ञान लिनुहोला र ज्ञान लिएर चाहिँ बढीभन्दा बढी फाइदा लिनु हुन यहाँहरूलाई अनुरोध गर्छु।